ओम नमो भगवते वासुदेवाय। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। ओम स्वस्थानी देव्यै नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबभू शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसात् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी चरणाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसाद वक्ष्यामि नारायणि गतामिमां। नारायणि नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमो नमः। अथ चतुर्दशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि अघोर काल रात्रिले चारै दिशा ढाक्यो। केवल शिवको शयन कक्ष कोपी रत्न र हिमालयका जडीबुटी र नागमणि आदिको प्रकाशले जलमल्ल प्रकाशित छ। चाँदी जस्ता श्रेष्ठ शिवजी र नीलकमल समान मेघ पर्णकी पार्वती दुई कालो र सेतोको मधुर मिलन ओर्लदो यौवन चढ्दो बढ्दो माया प्रीति उत्तम र रसपूर्ण समागम दुवै आनन्दमा निमग्न भइरहेका थिए। विभावरी रात्रिले ब्रह्माजीको आज्ञा सम्झिन अब मौका ठिक छ भन्ने मनमा गुनेर आफ्नो तम अन्धकारको प्रभाव भगवान शिव र पार्वतीको चित्तमा पारिन्। अब शेष के रह्यो त्यो रात्रिरूपी विभावरीको चरित्रको कर्तव्य हो भन्ने शिवजी र पार्वतीलाई ज्ञात हुन समेत शिवजीले प्रियतमा पार्वतीसित प्रेमपूर्वक नै आज्ञा भयो र हे पार्वती, तिम्रो यो घोर निशा जस्ती काली, म स्वच्छ फटिक जस्तो गोरो, तिमी मेरो अङ्गमा टाँसिँदा सेतो चन्दन वृक्षको पेँचमा बसी बेरिएकी कालो नागिनी जस्तै देखिरहन्छौ। चन्द्रमा र सूर्यका किरणको सम्पर्कले गर्दा शुक्ल र कृष्ण पक्षमा छुट्टिएका रात्रि जस्तै तिमी अनि म अँध्यारोमा स्पष्ट देखिने उज्यालो हो कि होइन? शिवजीले यति कुरा मुखबाट निकाल्नु मात्र भएको थियो। एक्कासी पार्वती क्रोधले राता राता नेत्र पार्दै आँखी भुइँ जोड्दै मुख बाङ्गो पारेर भन्न लाग्नुभयो, हे स्वामी, म सर्प जस्ती कुटिल बाङ्गी पनि छैन र विषालु पनि होइन। मैले कति कष्टपूर्वक तपस्या व्रत नियम पालन गरेर अनेक दुःख कपेर हजुरका साथमा आउन पाऊँ भनी विपत्ति रहे। तर आज मेरो यस्तो घोर अपमान छ संसारमा कुनै पनि व्यक्ति आफ्नो मूर्खतातिर हेर्दैन, हजुर आफूतिर हेर्नुहोस्। हजुरको शिरमा बाङ्गो चन्द्रमा छ, त्यस्तै कारण हजुरको बुद्धि पनि बाङ्गिँदै गएको छ। घाँटीको कालकुट विष र गहना बनेर शरीरभरि जताततै बेरिएका सर्पहरूको स्पर्श र संसर्गले आफै विषमय हुनुभएको छ। म पुषाको दाँत होइन र भगको नेत्र तथा दुर्वासाको दारी पनि होइन। म को हुँ भन्ने कुरा केवल सूर्यनारायणले जान्नुहुन्छ, हजुर स्वयं महाकाल हुनुहुन्छ भन्ने कुरा नजान्ने र नसुन्ने कोही छैनन्। मलाई काली भनेर आक्षेप गर्न हजुरलाई अलिकति पनि लाज तथा सङ्कोच लाग्दैन। हजुरको अनावश्यक आक्षेपले गर्दा मेरो शिरमा शूल उठेर पीडा दिइरहेको छ। यस किसिमको धूर्ततापूर्वक पूर्ण अवमानमा सुनेर अब बाँचिरहने पनि कुनै प्रयोजन रहेन। अब मैले यो कैलाशपुरी पनि त्यागेँ, तपस्या गर्न अगाइहालेँ। यस्तो पार्वतीको क्रोधले भरिएको तीखो वाणी सुनेर महादेवले निकै आत्तिनुभयो र तत्काल संयत भएर प्रेमपूर्वक नम्र वाणीमा बोल्नुभयो, हे हिमालय सुत पार्वती, तिमीले मेरो कथनको तात्पर्य किन नबुझे कि तिम्रा पिता पर्वत भएर पनि कति प्रसन्न चित्त हँसिलो हुनुहुन्छ। त्यस्ता व्यक्तिकी छोरी तिमी पो ढुङ्गा जस्ती हुन गयौ। मैले ठट्टा गरेर प्रेमले यो तिमीलाई काली भनेको भयो। अब फेरि कहिल्यै पनि तिमीसित ठट्टा गर्ने छैन भयो। नरिसाउ, मलाई क्षमा गर। बरु हात जोड्दैछु। महादेवले यति नम्र भएर क्षमा माग्दा पनि स्वामीको हात हटाई हिँड्न लागिन्। त्यो चाला देखेर शिवजी पनि रन्केर भन्न लाग्नुभयो, हे पार्वती, तिमी त साँच्चै नै हिउँ जस्ती जड रहेछौ। हिमालयका बाटाहरू जस्तै बाङ्गी पनि हिँडे बाङ्गी पनि रहेछौ भन्न पनि उचित ठान्दछु। फेरि हिमालयको टाकुरा नै अगम्य र दुर्सेव्य पनि रहेछौ। महादेवका यस्ता वचन सुनेर झन् रिसले चुर भई पार्वती भन्न लागिन्, हे स्वामी, हजुर अर्काको निन्दा नगर्नुहोस्, बरु हजुर आफूतिर दृष्टि दिनुहोस्। सर्पको दुर्गुण बाङ्गिनु कुटिलता, हजुरको अङ्गमा लेपन गरेको दुर्गुण माधुर्य र स्नेहको न्यूनता वा अभाव शिरको बाङ्गो चन्द्रमाको दुर्गुण, भित्र पेट कालो हुनु हजुरको वाहन, साँढेको दुर्गुण अबुझ हुनु, मसानाको दुर्गुण डर भय नहुनु, दिगम्बर रहनुको दुर्गुण केही घिन नमान्नु, यस्ता कति दुर्गुणहरू छन्। हजुरलाई विचार छैन भने म के भन्न सक्दछु? अर्काको अङ्गको जुम्रा देख्ने तर आफ्नो अङ्गको भैँसी नदेख्ने म यस्तासित कदापि बस्न तयार छैन। हिँडे भनी जब पार्वती महलबाट निस्कनुभयो अनि शिवका गणहरूमा हडबडी हुन लाग्यो। सहसा त्यहीँ वीरक आइपुगे अनि दुई हातले पार्वतीका दुवै पाउमा समाई छाँदाले रुँदै भन्न लागे, माता, हजुरलाई म जान दिन्न, फेरि मलाई यसरी छाडेर हजुर कहाँ जान लाग्नुभएको? अनि अन्य गणहरू पनि पछि पछि दगुर्न थाले। वीरक कराए, म पनि आएँ। आमा, मलाई आफ्नो साथमा लैजानुहुन्न भने म ठुलो डाँडाको शिखरबाट हाम फालेर मर्नेछु। हजुर नभएपछि मलाई कसले माया गर्नेछ भन्दै पछि लागे। वीरकको यस्तो स्थिति देखेर पार्वती टक्क रोकिनु भएर वीरकलाई मुसार्दै बायाँ हातले चिउँडो उठाएर आफू पनि अलि तल निहुरी माया गरेर भन्न लाग्नुभयो, बाबु वीरक, पहाडको टाकुराबाट हाम फाल्न पनि हुँदैन र मसित सँगै जान पनि हुँदैन। सुन, म किन जान लागेकी भने तिम्रा बाबाले मलाई काली भनेर अपमान वा हेला गर्नुभयो। अत अब म तपस्या गरेर गोरी राम्री भएर आउनेछु, अवश्य फर्कन्छु। म यहाँ नभएको मौका पाएर हिमालयकी एउटी कुनै गोरी भोटिनी घरमा ल्याउनु होला। तिम्रा बाबाको मलाई भर लाग्दैन मेरो राजा। अत तिमी यहाँ सावधान भए तिमी चियो पहरा गरेर बस। म फर्किएर नआएसम्म कुनै पनि स्वास्नी मानिसलाई महलभित्र बाबा लिएर जान नदिनु। कोही स्वास्नी मानिसभित्र पसी भने मलाई तत्काल सूचना दिइहाल, अनि त्यसको उपाय म स्वयं गर्नेछु। त्यसरी कुरा बुझाएपछि वीरको चित्त बुझ्यो र भने, हजुरको आज्ञा स्वीकार छ माता, तर तपस्या पुरा भएपछि अवश्य फर्किनुहोला। यहाँको विषयमा हजुरले कुनै चिन्ता गर्ने काम छैन। म भएपछि यहाँ कोही पनि आउन पाउने छैन। यति वीरकले भनेपछि पार्वती तपस्या गर्न जानुभयो। तपस्या गर्न जाँदा बाटोमा पार्वतीको कुसुमादेखि मोदिनी देवीसित भेट भयो। ती कुसुमा मोदिनीले पार्वतीलाई अङ्कमाल गरेर मिठो स्वरमा सोधिन्, हे पार्वती, तिमी कता र किन हिँडेकी? तिम्रो अनुहार पनि प्रसन्न देखिन्न, मुख निन्याउरो छ। घरमा के भयो? फेरि तिम्रो साथमा पनि कोही छैनन्, किन हो, के भयो? त्यति सुनेर पार्वतीले भन्नुभयो, हे देवी, तपाईँ हाम्रो माइती घरकी सामान्य हुनुहुन्छ। मलाई पनि तपाईँको धेरै माया लाग्दछ र मेरो पनि तपाईँले विशेष माया गर्नुहुन्छ। अनि तपाईँसित मैले ढाँट्ने वा लुकाई सिपाई गर्ने केही कुरा नै छैन। मेरा स्वामी शङ्करजीसित निकै ठाकठुक भनौँ कि जङ्गा जङ्गी भनौँ पर्न गयो। उहाँले मलाई प्रत्येक कुरामा काली यस्ती उस्ती भनेर हेला गर्नुभयो। हे देवी, म तपस्या गर्न गइरहेकी छु र अब गोरी भएर मात्र फर्कनेछु। जसरी मेरो माइती घरमा बसेर सबैको भलो गर्दै रहनुहुन्थ्यो, अब त्यसरी नै मेरो स्वामीको पनि हेर विचार गर्दै रहनुहोला। विशेष रूपमा अन्य कुनै पनि स्वास्नी मानिस महादेवको त्यो कैलाश भवनभित्र छिर्न नपाउन्। कदाचित कुनै उपायले पसिहाल्नेछन् भने हालेछन् भने गुप्त रूपमा मलाई सूचित गर्न नबिर्सनुहोला। त्यस बखत जे जति गर्नु पर्ला त्यो म स्वयं गर्नेछु। यति भनेपछि आफ्नी कुलदेवीको आश्वासन पाएपछि पार्वती आफ्नो हिमालयमा तपस्या गर्न जानुभयो। अनि आफ्ना पिता हिमालयको बगैँचामा आकाशमार्गबाट घनघोर कालो गडाभित्र कुनै तेजपुञ्ज हराएर गए झैँ अदृश्य रूपमा पुग्नुभयो। अनि पहिरेको राम्रा राम्रा गहना वस्त्रहरू त्यहीँ एकातिर राखी वृक्षका बोक्रा पहिरेर ग्रीष्मको घाममा पञ्चाग्नि तापी वर्षा ऋतुमा खुला चौरमा वर्षाको कष्ट सहेर तथा पुष माघको जाडोमा हिमालयको जल भित्र बस्ने अनि कहिले निराहार कहिले अलिअलि फलाहार गरी रित्तो बोधीमा सुत्ने यस प्रकारको कठोर तपस्यामा लीन हुनुभयो। पार्वतीले तपस्या गर्न बसेकी थाहा पाएर त्यही मौका छोपी अन्धकासुरको पुत्र बकासुरको भित्र आडी नामको एउटा दानव पिताको शत्रु सायन गर्ने अवसर यही हो भनी एक्लै पारी बिताउने इच्छाले शिवको कैलाशपुरीमा आयो र भित्र जान विचार गर्दा ढोकामा विरकलाई देखेर टक्क अडियो। अनि आफ्नो पूर्वको कथा सम्झना लाग्यो। मेरा पिता अन्धकासुरलाई महादेवले मारेका हुन्। अब मैले पितृवधको साटो फेर्दछु भने ब्रह्माजीको तपस्या गरेँ। अनि ब्रह्माजीले मेरो तपस्याले प्रसन्न भएर वरदान दिन पाल्नुभयो। म कहिल्यै नमर्ने अजम्मर हुन पाऊँ भनी वरदान मागेँ। ब्रह्माजीले हे असुर राजा बकासुर, यस संसारमा कोही पनि अमर छैन। शरीर पाएपछि एक दिन मर्नै पर्दछ। अत मृत्युको कुनै अवकाश वा निमित्तलाई अडा नराखी वरदान मागेर दिनेछु भन्नुभयो। अनि दानवले भन्यो, हे प्रभु, त्यस्तो भए अहिले म आफ्नो देह परिवर्तन गर्नेछु, त्यसै बखत मेरो मरण हुन सकोस्, अन्यथा शरीर परिवर्तन नगरेसम्म अमर रहिरहँ भन्थ्यो। र ब्रह्माजीले तथास्तु भनी भन्नुभएको हो। म अमर छु र पिता वरको शत्रु साधन गर्न समर्थ पनि छु, तर यो वीरको आँखा छलेर भित्र कसरी जाउँ भन्ने विचार गर्दा आफ्नो मृत्युको कुरा बिर्सियो। यो वीरकलाई कुन उपायले सच्याउँ, केवल यही मात्र विचार गर्न लाग्यो। त्यसै बखत सानो सर्पको रूप लिएर वीरकको आँखा छली एउटा सानो छिद्रबाट भित्र पस्यो। आफ्नो कोखामा दाँत राखेर पार्वतीकै जस्तो राम्रो रूप धारण गरी शरीरमा पुरा श्रृङ्गार र आभूषण समेत पहिरी शिवजी राज भएको भव्य बैठक कोठामा पुग्यो। शिवजीले त्यसलाई पार्वती ठानेर अङ्कमाल गरी भन्नुभयो, हे प्रिय पार्वती, तिम्रो भाव उत्तम छ। यो भाव नक्कली वा बनावटी त होइन। मेरो मनको भाव बुझ्न समर्थ भइछौ कि कसो हो? तिमी नहुनाले मेरो निम्ति सारा संसारै अन्धकारमय भयो। तिमी प्रसन्न भएर नै फर्केर आएकी जस्ती छौ। कसो हो फर्केर आयो? राम्ररी राम्ररी गर्यौ, राम्रै गर्यौ, राम्रो गर्यौ। यो काम गर्नु उचित पनि हो। यति महादेवको कुरा सुनेर पार्वती रूपधारी दानवले भन्यो, स्वामी, म तपस्या गर्न आएकी हुँ, गएकी हुँ, तर हजुरलाई सम्झिरहेँ, केही गर्दा पनि बिर्सन सकिनँ, त्यसैले फर्केर आएकी। यो कुरा सुन्दा महादेवले मनमा शङ्का उत्पन्न भयो। मैले त्यति बुझाउँदा पनि नयाँ नमानेर दृढ भई तपस्या गर्न गएकी पार्वती त्यसै फर्किएर कदापि आउन सक्दिनन्। यस्तो विचार गरी राम्ररी ध्यान दृष्टिले हेर्दा पार्वतीको नयाँ भागमा, बायाँ भागमा कोखामा रोमको आवर्त भुमरी परी कोमलको पुष्प जस्तो चिन्ह बनेको थियो। त्यो रहेनछ। त यो कुनै दानवी माया हो, छल्न आएको बुझेर पनि थाहा नपाए झैँ भई बिस्तारैसित वज्रास्त्रको सन्धान गरी त्यस गाडी दानवको सन्धिमा प्रहार गर्नुभयो र त्यस चोटले त्यो आडी दानव त्यहीँ ढलेर मरिहाल्यो। उता पार्वतीकी कुलदेवी कुसुमोदिनीले स्वास्नी मानिस भित्र पसेकी चाल पाइन्, तर किन र कसरी भित्र पछि के भयो भन्ने कुरा जान्न सकेनन्। महादेवको गुप्त खोपीमा कुनै स्वास्नी मानिस पछि भन्ने समाचार वायुद्वारा पार्वती कहाँ पठाइदिइन्। त्यो समाचार सुनेर पार्वती मनमा नै विचलित भइन्। विरकले मलाई धोका दियो भन्ने ठानेर म जस्ती सोझी र माया गर्ने आमालाई धोका दिइस् भने अब चर्को नुन जस्ती शिला पत्थर तेरी आमा होस् भनेर श्राप दिइन्। यस प्रकार विरकलाई श्राप दिएर क्रोधित भएकी पार्वतीजीको मुखबाट उनको रिसको रूपान्तरमा एक ठुलो सिंह निस्कियो। भयङ्कर अनुहार भएको र्याल हल्लेको र पुच्छर ठाडो पारेको अनि दाँत कटकट पारेर मुख खोलेको, जिरो लत्रिएको कोखा र कम्मर सेप्रो भएको त्यस्तो डरलाग्दो सिंहमा चढेर पार्वतीको उग्र रूप हुने लक्षण जानेर स्वयं ब्रह्माजी त्यहीँ प्रकट हुनुभयो र आज्ञा गर्नुभयो, हे पुत्री पार्वती, तिमीले यो के गर्न आँटेकी? तपस्या गर्न छाडेर कता प्रस्थान गर्न खोजेकी छौ? व्यर्थ किन क्रोध गरेकी? तिम्रो क्रोधको उद्देश्य के हो? मनमा केही इच्छा छ? जस्तै दुर्लभ वस्तु पनि म दिन तयार छु। यस्तो कठिन तपस्या र यो क्रोधबाट के गर्ने मन सचित्तको कुरा मलाई भन। ब्रह्माजीको वचन सुनेर पार्वतीले भन्नुभयो, हे पितामह, हे ब्रह्मन, मैले महादेव स्वामी पाऊँ भनेर कन्या कठोर तपस्या गरेर बल्ल बल्ल महादेवलाई स्वामी रूपमा प्राप्त गर्न सकेँ। अब महादेवजी मलाई बारम्बार श्यामा काली भनेर उपहास खिसी गरिरहनुहुन्छ त्यहाँ। त्यसकारण अब म सुवर्ण जस्तै रङ्गकी गोरी भएर उनकी परम प्रिया बनौँ, उहाँकै बायाँ काखमा बसिरहन पाऊँ, यही मेरो आन्तरिक इच्छा छ। पार्वतीको इच्छा जानेर ब्रह्माजीले तथास्तु भन्नुभयो। अनि पार्वतीजीले आफ्नो पुरानो ब्रह्मराजै र फुलेको नीलकमल समानको शरीरको कालो काँचुली सर्पले फेरे जस्तै गरी त्यहीँ छाडिदिनु भयो र आयोजित काँचुली त्यहीँ फेरिदिनु भयो। पार्वतीको त्यस काँचुलीबाट पीताम्बर धारण गरेकी हातमा घण्टा लिएकी कालिका देवी प्रकट भइन्। तिनलाई ब्रह्माजीले भन्नुभयो, हे विभावरी, तिमी निशा रात्रि हौ। यी पार्वतीजीको देहको सम्पर्कले गर्दा तिमी कृतार्थ भएकी छौ। पहिले नै तिमी कोमल एक निशा थियौ, अब यो सिंह तिम्रो वाहन बन्नेछ, तिम्रो ध्वजा पनि त्यही विद्यमान रहनेछ। अब देवताहरूको कार्य सम्पन्न गर्न तिमी विन्ध्याचलमा गएर विन्ध्यवासिनी नामले प्रख्यात भएर बस। यो पाञ्चाल नाम भएको यक्ष आफ्ना लाखौँ यक्ष सेनाका साथ तिम्रो सेवा र आज्ञामा उपस्थित रहनेछ। यति भनेर कालीलाई विन्ध्याचल पर्वतमा पठाई ब्रह्माजी आफ्नो धाममा फर्कनुभयो। पार्वतीजी पनि खारिएको सुन जस्तो वर्णकी गोरी भएर प्रसन्न मनले शङ्कर भगवान कहाँ जान सरासर पाल्नुभयो। मुख्य द्वारमा हातको बेतको छली लिएर बसेको वीरकले भित्र जान लागेकी पार्वतीजीको सामुन्ने ठहर्याएर भन्न लागे, तपाईँको यहाँ तपाईँको केही काम छैन, तुरन्त फर्किहाल्नुहोस्, होइन भने शङ्कर भगवानको अमोघ त्रिशूलको लक्ष्य हुनुपर्नेछ। अघि नै पार्वतीजीको रूप लिएर कुनै एउटा दानव शिवजीलाई हुडुक्याएर छल्न भने भित्र पसेछ। मैले त्यसलाई देख्न पाइनँ, तर अन्तर्यामी शिवजीको त्यसको पाखण्ड थाहा पाएर त्यसलाई स्वयं मार्नुभएछ। अनि मलाई भित्र ढाकेर भन्नुभयो, वीरक, मूल द्वारमा बसेर तिमीले के यस्तो हेलचक्र्याइँ वा आशावधानी गरेको? यति भन्दै बेसरी रिसानी भएर यस्तो चाला गर्ने हो भने तिमीले मेरो ढोकामा धेरै दिनसम्म बस्न पाउँछु भन्ने आशै गर्नु पर्दैन। शिवजी निवास गर्ने भित्री कोठामा हाम्री माता पार्वतीजी बाहेक अन्य कोही स्त्री वा पुरुष छिर्न पाउने छैन। वीरकको यस्तो कुरा सुनेर पार्वतीजी स्वयं छक्क पर्नुभयो। अनि मनमनै विचारमा विचारमा गाडिनुभयो, मलाई कहिले कुनै स्त्री भनेर सूचना दिएको त त्यो स्त्री नभएर कुनै दुष्ट दानव छल गर्न आएको रहेछ। मैले रिसाएर व्यर्थमा वीरकलाई श्राप दिएछु। क्रोधले कसैको पनि बुद्धि क्रोधले कसैको पनि बुद्धि बिगार्छ र भलो गर्दैन। यस्तो मनमा नै गुनी केही लाज माने झैँ गरी विरकसित भन्नुभयो, बाबु विरक, म तिम्रो माता पार्वती नै हुँ। तिमी कुनै प्रकारले पनि भ्रम मान्नपर गिरिराज हिमालयकी पुत्री भगवान शिवकी अर्धाङ्गिनी पार्वती म नै हुँ। तिमीलाई सम्झना होला, म तपस्या गरिसकेर अवश्य फर्केर आउनेछु भनेर म गएकी थिएँ। तपस्या पूर्ण भएपछि ब्रह्माजीले मलाई गोरी तुल्याइदिनु भयो। अनि तिमीले कुनै स्वास्नी मानिसलाई यस लोकबाट भित्र जान दियो अरे भन्ने समाचार सुन्दा मलाई बेसरी रिस उठ्यो। अनि तिमीलाई श्राप दिएँ, तर त्यसमा तिम्रो केही दोष रहेनछ, तिमी निर्दोष रहेछौ। तापनि मेरो श्राप पनि अटल र अमोघ छ। अत तिमी अब मनुष्य लोकमा शिलापुत्र भएर छिट्टै नै आउनेछौ। तिमी आफ्नो काममा सफल हुनेछौ। त्यति कुरा सुनेपछि विरकले माता पार्वतीलाई भक्तिपूर्वक अभिवादन गरी दुवै हात जोडेर अनेक प्रकारले स्तुति प्रार्थना गरे। विरकको प्रार्थनाले प्रसन्न भएर जगदम्बा पार्वती आफ्ना चिर आराधित प्रिय पति भगवान विश्वम्भरको भव्य भवनभित्र प्रवेश गर्नुभयो। उता तारकासुर दैत्यको कठोर स्वयं डरलाग्दो एवं डरलाग्दो शासनबाट त्रस्त र व्याकुल भएका सम्पूर्ण देवताहरू श्री शिवजीको दर्शन गर्न ठिक त्यही जो मौकामा उपस्थित भएका थिए। तर द्वारमा बसेका विरकले अहिले मौका छैन, भगवान आशुतोष शिव एकान्तमा प्रेतमा पार्वतीसित राज भएको छ, फेरि कुनै मौका पारेर आउनुहोला भनी फर्काइदिए। अनेक सहस्र वर्ष बितिसके। शिवशक्तिको त्यो समागम रूप प्रचण्ड क्रीडा निरन्तर अविराम गतिले चलिरहने सुस्त देवताहरू आधा थिए र कहिले शिव पार्वतीको पुत्र उत्पन्न हुने होला अनि कहिले तारकासुर दैत्यको वध गर्ने अवसर मिल्ला र कहिले हामीहरू आफ्ना लोकमा निवास गर्न पाउनेछौँ भनी हतार गरिरहेका थिए। यस कुराको राम्रो निधो गरेर छिट्टै आऊ भने अग्निलाई पठाए। सुगाको रूप धारण गरेर सानो आँखी झ्यालको छिद्रबाट अग्नि बिस्तारै भित्र पसे। त्यहाँ शिवजीलाई पार्वतीका साथ रति क्रीडामा मग्न भइरहेको भएको प्रष्ट देखे। उता शङ्करजीले पनि सुगाको रूप लिएर आएका अग्निलाई देख्न साथ चिन्नुभयो र अलि झोकिएर आज्ञा भयो, हे अग्नि, मेरो यस्तो अपूर्व आनन्दको रसबसमा तिमीले विघ्न पारिदियौ भने यसको फलस्वरूप तिमीलाई मेरो अमोघ वीर्य दिन्छु। हात थाप अग्निले मनमा नै विचार गरे, शिवको यो अमोघ वीर्य देवताहरूको त्यत्रो दैत्य वधरूपी कामको लागि सहस्रौँ वर्षको अथक प्रयास त्यसै खेर फाल्नु अनुचित हुन जानेछ। यति विचार गरेर आफ्नो अञ्जलीमा थापे शिवजीको आग्रहपूर्वकको प्रेरणा स्वीकार गरी त्यो सबै अमोघ वीर्य पिइदिए। तर सबै देवताहरू अग्निमुख भएका हुनाले शिवको त्यो अमोघ वीर्य सबै देवताहरूको पेटमा भरिन गयो। अन्त्यमा ती सबैको पेट फोरेर शिवजीको त्यो वीर्य महादेवकै आश्रमको नगिच स्थित सरभवन सस्वन्नको बीचमा एकै स्थानमा एकत्र भएर त्यस वीर्यपुङ्गबाट एउटा दिव्य सरोवर तयार भयो। त्यो सबै कुरा थाहा पाएर पार्वतीजी स्वयं त्यहाँ आउनुभयो र मनलाई नै आकर्षित पार्ने स्वच्छ निर्मल निर्मल जलको सरोवर, त्यसमा फुलेका अनेक प्रकारका कमल पुष्प, पक्षीहरूको मिठो कलरव, सरोवरको वरिपरि स्वर्णको बान्गी परेका अनेक वृक्ष र लहरा देख्नुभयो। अनि जलक्रीडाको इच्छा भएर जाग्यो। पानीभित्र पसेर केही पौरनुभयो र खेल्नुभयो। सबै सखी सगिनीहरूसित पानी छेपाछेप गर्नुभयो। त्यसपछि तटमा निस्केका वस्त्रभूषणहरू पहिरी सबै सखीहरूसित केही बेर त्यहीँ राजो भयो र त्यहाँको जलपान गर्ने इच्छा गर्नुभयो। पार्वतीजीको मनको भाग्य बुझे, मनको भाव बुझेर सरोवरमा स्नान गरिरहेका षट्कृतिकाहरूले त्यो पवित्र र निर्मल जल कमलको पात्रमा लिएर पार्वतीजी जहाँ बस्नुभएको थियो त्यही विश्राम स्थलमा आए। त्यो पवित्र सरोवरको जल देखेर पार्वती निकै प्रसन्न हुनुभयो। त्यो मौका सबै प्रकारको उपयुक्त र अनुकूल छ भन्ने विचार गरेर ती षट्कृतिकाहरूले पार्वतीसित विनम्र स्वरमा भने, हे भगवती पार्वती, यो जल स्वीकार गर्नुहोस्।
यदि हजुरको गर्भबाट उत्पन्न बालक हामीहरूको समेत पुत्र मान्न स्वीकार गर्नुहुन्छ भने यो पवित्र जलपान गर्नुहोस्। तिनीहरूको वचन सुनेर श्री पार्वतीजीले भन्नुभयो, हे देवी हो, मेरो गर्भबाट उत्पन्न बालक कसरी तिमीहरूको पुत्र हुन सक्दछ? पार्वतीको वचन सुनेर ती कृतिकाहरूले फेरि बिन्ती गरे, हे देवी, अवश्य कुन सक्दछ, हुन सक्दछ, किनभने हामीहरू आफ्ना एक एक अङ्ग प्रत्यङ्ग उत्तम रूपमा त्यस नवजात शिशुको देहमा मिलाइदिन तयार छौँ। अनि जन्मेको बालक हामीहरूको समेत पुत्र हुन के बाधा पर्ला, किन असम्भव होला? त्यति कृतिकाहरूले भनेको सुनि पार्वतीले आज्ञा भयो, उसो भए तिमीहरूको यो प्रस्ताव मलाई स्वीकार छ। अनि तिनीहरूले ल्याएको कमलको पातको जल पार्वतीलाई पिउन दिए। गिरिराजले त्यो मलाल जल पिउनु भयो। त्यो पवित्र जल पार्वतीको गर्भमा पुग्न साथै एउटा दिव्य शिशुको रूपमा परिणत भयो र पार्वतीको दाहिने कोखा फोरेर अद्भुत बालकको त्यही उत्पन्न भयो। त्यो भर्खर जन्मिएको बालकको तेजले चारै दिशा प्रकाशित भएर झलमल्ल देखियो। त्यो श्री सूर्यनारायणको तेज हो अथवा स्वच्छ सुनको क्रान्ति हो भन्ने भ्रमभरि उपस्थित सबै छक्क परेर तर्क गर्न लागे। त्यो मण्डलाकार तेजको बीचमा हेर्दा शक्ति शूलसहित शस्त्रास्त्रहरूले सुसज्जित एउटा शिर भएका एक दिव्य कुमारको स्वच्छ मूर्ति स्पष्ट देखियो। दृष्ट प्रकृति र उल्टो विचार भएका तथा आसुरी सम्पत्तिका पक्षधर दैत्य दानवहरूलाई मारेर दैवी सम्पत्तिको पोषण गर्ने हुनाले ती नवजात कुमारको नामकरण संस्कार समेत गर्ने अनुकूल अवसर दिएकाले कुमार भन्ने नामकरण गरी कुमार नामले विभूषित तुल्याए। यिनीको जन्म चैत्र कृष्ण अमावास्याको दिन भएको थियो। जन्म हुँदा नै यिनी दुई रूपमा जन्मिएका थिए। चैत्र कृष्ण पञ्चमीका दिन देवराज इन्द्रले दुई रूपको एक रूप बनाए। चैत्र शुक्ल षष्ठीका दिन स्वर्गका प्रधान सेनापतिको पदमा ब्रह्मा, विष्णु, इन्द्र, सूर्य, चन्द्र, अग्नि, वायु आदि सम्पूर्ण देवताहरूले नियुक्त गरेर प्रधान सेनापतिको पदमा विधिपूर्वक अभिषेक पनि गरिदिए। अनेक खेलौना, छक्क पाचा, छत्र, चामर र वस्त्र, चन्दन र अलङ्कार सम्पन्न गराए। अनि विष्णु भगवान्ले आफ्ना अमोघ शस्त्रास्त्र दिनुभयो। कुबेरले 10 लाख यक्षका सेना दिए। वायुले वाहन र अग्निले आफ्नो तेज दिए। त्वष्टाले कुखुरा दिए र स्कन्द, विशाखा, षड्यन्त्र, सुगाङ्गेप स्वामी, कार्तिकेय, षड्मातुर इत्यादि नामद्वारा ती कुमारको समस्त देवताहरूले स्तुति प्रार्थना गरे। अनि प्रसन्न भएका कुमारले भने, हे देवता हो, मैले हजुरहरूको के काम गरिदिनु पर्यो? आज गर्नुहोस्, आज्ञा गर्नुहोस्। कुमारले यसरी सोधेको सुनेर सम्पूर्ण देवताहरूले शिर निहुराई हात जोडेर विमान विनम्र स्वरमा भने, हे भगवान, हामी सम्पूर्ण देवताहरूको शत्रु, दुराचारी, दुष्ट, क्रोधी, बलिया, दैत्य, दानवहरूको राजा बनेको त्यो तारकासुरले हामीहरूलाई असाध्य दुःख दिएको छ। अब त्यस दुष्टलाई मारी हामीहरूको उद्धार गरिदिनुहोस् देवताहरूको। यस्तो कातर प्रार्थना सुनेर कुमारले आज्ञा गर्नु, हे देवता हो, यस कामको लागि अब कुनै चिन्ता सुर्ता मान्नु पर्दैन। लोक कण्टक बनेको त्यस तारकासुरको वध गर्न सेनाको व्यवस्था मिलाएर युद्धभूमिमा पठाउनु अथवा आउँदै गर्नु, त्यस तारकासुर कहाँ एउटा दूत पठाउनु पनि आवश्यक छ। म तत्काल गइरहेको छु भन्दै कुमारजी तारकासुरको वध गर्न भनी प्रस्थान गर्दा भए। उता देवराज इन्द्रले एउटा अलिकतिको बाणी र तीव्र स्वभाव भएका व्यक्तिलाई डाकेर जो भन्नुपर्ने कुराहरू सिकाई तारकासुर कहाँ दूत रूपमा पठाए। त्यो दूत गएर तारकासुरलाई भन्यो, हे दानवराज, स्वर्गका महाराजा इन्द्रको म दूत भएर आएको हुँ। अब उहाँका समाचार ध्यानपूर्वक सुन्नुहोस्। हे तारकासुर, तिम्रो शक्ति र सामर्थ्य जे जति छ त्यसको प्रयोग गर्ने समय आयो। आफ्नो सुरक्षामा जो गर्न सक्दछौ गर, किनभने समस्त संसारका प्राणीहरूलाई थिचेर, दलेर तथा कुल्चेर एवं शोषण गरेर दानवी अत्याचारले तिमीले पापको जुन ढुकुटी भरि पारेर स्वयं आफूलाई म एकमात्र यस संसारको अधिपति हुँ अथवा असमर्थ हुँ भन्ने मनमा जुन अभिमान र घमण्ड गरिरहेका छौ र प्रभाव वा तरसा देखाई ठस्सा देखाइरहेका छौ। अब त्यो पापको, अभिमानको र घमण्डको तितो परिणाम रूपी फल चाख्दिन भने पनि नचाखी नहुने समय उपस्थित भयो। म तिनै लोकको शासक र तारकासुर जस्ता अत्याचारी, दुराचारी एवं आततायीको निर्मूल पारिदिनु पर्यो, दिनु मेरो प्रधान कर्तव्य। देवराज इन्द्रको यस प्रकारको समाचार सुन्न साथ क्रोधले राता राता आँखा पारेर आफ्नो समाप्तिको विषयमा अलिकति पनि विचार नगरेर त्यो तारकासुर अर्को स्वरले चर्को स्वरले गर्जन लाग्यो। त्यो भगवान इन्द्रको पौरुष के कति छ भन्ने मैले पहिले पनि अनेकौँ पल्ट देखिसकेको छु। त्यो बुद्धिहीन इन्द्रलाई अलिकति पनि लाज छैन। बलवान तारकासुरको यस्ता कुरा सुनि दूत फर्किएर गइसकेपछि तारकासुर आफ्नो मनमा नै विचार गर्न लाग्यो, कसैको पनि आड भर नपाई इन्द्रले मसित यस्तो स्फूर्तिको समाचार पठाउन सक्दैन। बारम्बार हार खाएर सङ्ग्रामबाट भाग्ने तथा हामी दानवहरूबाट पराजित भएको हुँदा इन्द्र आज कुरा गर्दैछ भने अवश्य पनि त्यसलाई कुनै बलियो सहयोग वा भर प्राप्त भए जस्तो बुझिन्छ। त्यसै मौकामा तारकासुरका चारैतिर आशगुन वा कुलक्षणहरू देखिन थाले। पानी परे झैँ रगत बर्सने, आँधी र धुलो उड्ने, आँखा र पाखुराहरू फरफराउने, मनमा अत्यास हुने, मुख देखेर सुकेर आउने, परिवारको अनुहार मलिन देखिने, स्याल कुखुराहरू रुने र कराउने इत्यादि हुन लागे। त्यस्ता कुनै पनि कुरामा विचार नगरी आफ्नो चित्त नियन्त्रणमा राखेर त्यो तारकासुर निर्भय भइरहेको थियो। त्यही मौकामा आफ्नो ठुलो राजा राजप्रसादको असन्तोष स्थलबाट हेर्दा हात्तीका समूह हिँड्दा घन्टा घुङ्ग्रोहरू बजेको विचित्रहरू ध्वनिले डरलाग्दो अनि अश्वहरूका टापको ध्वनि र उडेको धुलोको आकाशमा कुहिरो गमन मण्डल भएको अनेकानेक रथहरूका अग्ला अग्ला ध्वजा पताकाहरू फरफराएको र पाङ्राका घर घर ध्वनि भइरहेको आकाशमा अनेक प्रकारका किसान विमानहरूमा विराजमान देवताहरूका चमराहरू चलिरहेको अनि अनेक किन्नरहरू गणहरूका सङ्गीतको मिठो ध्वनि फैलिरहेको राम्रा राम्रा वस्त्रहरू र अलङ्कार तथा दिव्य फुलमालाहरूले झलमल्ल भएको अनि म्यानबाट झिकेका खड्ग घुँडा खुँडा तरबार आदि शस्त्र लिएका सुतमागत बन्दीजनहरूको स्तुति पाठले तुमुल ध्वनि बढ्दै गइरहेको झकाझक टल्कने कवचहरूले अद्भुत शोभा भएको समस्त देवताहरूको विशाल सेना देखियो। अनि तारकासुरको तत्काल चित्त आत्तियो र के गरौँ कसो गरौँ भन्ने विचार गर्दा गर्दै चिन्तामा गाडिएर आकाशतिर नै हेरिरह्यो तथा विचार गर्यो, कुन यस्तो अपूर्व योद्धा यहाँ आउँदैछ जसलाई मैले आजभन्दा पहिले नजितेको होला। यसरी मनमा नै तर्क गर्दै थियो कि अकस्मात उसका कानमा अनेक सिद्धजनहरूको दिव्य सङ्गीतहरू मधुर ध्वनि तारकासुरको हृदय नै थर्काउने गरी भित्र पसिरहेको थियो। त्यसपछि देवता तर्फका सिद्ध र बन्दीपन जनहरूको सामगानको उत्तम गाथा सुनेर तारकासुरको मनमा झस्को पसे झैँ भयो। अनि ब्रह्माजी सीता आफूले वर माग्दाको एक एक कुरा सम्झना भयो। अनि 7 दिनको सानो शिशुबाट तेरो मृत्यु मेरो मृत्युको समय आइपुगेछ कि भनेर भित्रभित्रै चिन्तातुर र शोकाकुल हुन गई। सङ्ग्रामरूपी धर्मको मर्यादा स्मरण गरेर कवच पनि नपहिरिएर र केही पैदल सेनाहरूलाई पछि पछि आउने सङ्केत दिई आफू पनि पैदल नै आफ्नो विशाल राजभवनबाट बाहिर निस्कियो। अनि कालनेमीले आफ्ना समस्त दानवहरूलाई उच्च स्वरमा चिच्याएर भन्यो, हे दानव योद्धा वीरहरू, अविलम्ब सेनाहरू सुसज्जित पारेर दगुर पक्र देवताहरूलाई मार, ढिलो नगर, मेरो पछि पछि झटा झटा हो, आफ्नो सामु आइसकेको अत्यन्त सुकुमार भएका कुमारजीलाई देखि भयङ्कर डरलाग्दो स्वरूपको त्यो तारक आसुरले भन्यो, हे फुच्चा, सानो बच्चा के मसित लडाइँ गर्ने मान्छ? जाऊ, म साना बालकसित बकुन्डो खेल। तिमी जस्ता साना बालकले हामी जस्ता डर लाग्ला असुरसित युद्ध गर्न सुहाएन। हामी जस्ता पराक्रमी दानवहरू अघि कहिले देखेका थियौ? के यो सङ्ग्रामको विधि र धर्म नजान्ने तिम्रो केटाकेटी बुद्धि हो? यति सुन्न साथ कुमारले पनि समस्त देवताहरूलाई हर्ष वृद्धि गर्दै तारकासुरतिर मुढा दिएर अलि चर्को स्वरमा भन्नुभयो, हे तारकासुर, शास्त्रका नियम र युद्धको धर्म मैले नै तँलाई सम्झाउनु पर्ने भइरहेको छ। किनकि युद्धको समयमा निर्भीक योद्धाहरू यो कुरा यस्तै हो, यो कुरा यसो होइन भन्नेतिर लागेर अनर्गल तैँले जस्तै प्रलाप गर्दैनन्। मलाई बालक ठानेर उपहास नगर। विषालु सर्पको बच्चा सानै भए पनि डरलाग्दो हुन्छ। फेरि सूर्य बालकै सदा पनि कसैले हेर्न सक्दैन। हात्ती ठुलो भए पनि सानो अङ्कुशले बसमा राख्दछ। मन्त्र सानै भए पनि सुरासुरलाई बस पार्न सक्ने सामर्थ्य भएको हुन्छ। बुझिस् तारकासुर, म तेरो निम्ति अजेय छु। कुमारजी यसरी भनिरहेकै थिए, उनीमाथि तारकासुरले मुद्गर प्रहार गरिदियो। कुमारले वज्रद्वारा त्यो मुद्गर विफल तुल्याइदिएर तत्काल फलामे बिन्दीपाल असुरले प्रहार गर्यो। त्यो पनि कुमारले हातले समातेर फालिदिए। अनि तारकासुरलाई ताकेर कुमारले एउटा प्रभावशाली गदा प्रहार गरे। त्यस गदाको चोटले तारकासुर कुनै वज्रको चोट परेको ठुलो पर्वत जस्तै भयो र मनमा नै कुमारलाई अजेय वा दुर्जेय मान्यो र आफ्नो काल प्रत्यक्ष सामुन्ने आइपुगेको स्थिति जान्ने बुझेर पनि क्रोधले रन्थनिरहेको थियो। अनि तारकासुर अलि लर्खराइएको देखेर कालनेमी समेतका समस्त दैत्य दानवहरू एकै पल्ट तम्सिएर कुमारमाथि जाइ लागे। अनेक शास्त्र वर्षा गरे, तर स्कन्द कुमारलाई कुनै पनि अस्त्रशास्त्रले छुन सकेन र अनेक दैत्यहरूलाई दानवहरूको कुमारसित तथा देवताहरूतिर झम्टन लागे। कुमारलाई त तिनका शास्त्रास्त्रहरूले कुनै छुनै सकेन। तर अनेक देवताहरू आकुल व्याकुल भए। देवगणको त्यस्तो स्थिति देखेर क्रोधित भएका कुमार आफ्ना अमोघ शास्त्रास्त्रहरू ती दैत्य दानवहरूमाथि यस किसिमले प्रहार गरे कि दानवहरूको विशाल सेना जहाँको त्यहीँ ट्याक्क अडियो, अगाडि बढ्ने साहस गर्न सकेनन्। तिनको सामर्थ्य नै हराएर गयो। झन् पछाडितिर भाग्न थाले। आफ्ना सैनिकहरू यसरी भाग्न लागेको देखेर रिसाएको तारकासुरले आफ्नो प्रचण्ड गदा घुमाएर कुमारलाई ताकेर प्रहार गरिदियो। त्यसैमाथि अनेक बाणहरू एकैपल्ट छाडेर कुमारको वाहन मयूरलाई घायल पारी पछाडि पर्न बाध्य, पछाडि सर्न बाध्य तुल्यायो। अब चोट खाएर मयूर पछाडि फर्कन लाग्यो। तब क्रोधित भएका स्वामी कार्तिकेयले सुवर्णका झालर र टल्किने सिक्रीहरूले सुसज्जित शक्ति उचालेर फन्न तीनपल्ट घुमाई रत्नका बाजुबालाहरूको झन्कार गराई पापिष्ट तारकासुर, अब त सङ्ग्राममा मेरो सामुन्ने उभिएर अन्तिम एकपल्ट यो विशाल संसारलाई हेर। अब तैँले यमराजको नगरतिर जाने मौका नगिचै आइसकेको छ। मेरो यो शक्तिले तेरो प्राण लिनेछ। अब त मरिस्। तेरो शास्त्रार्थ र तन्त्र मन्त्र जे जति छ सबैलाई स्मरण गर। मौका यही हो, अब फेरि अवसर मिल्ने छैन। जे भएको शक्तिले उद्योग गर, जीवन रक्षाको उद्योग गर। यति भनी ठुलो वेगले तारकासुरको छाती ताकेर शक्ति प्रहार गरिदिए। त्यो अमोघ शक्तिले बलवान तारकासुरको वज्रको विशाल पर्वत झैँ अत्यन्त कठोर छाती फोरिदियो र प्रलय कालमा भूमिमा ढलेको ठुलो पर्वत झैँ किरीट कुण्डलहरू चारैतिर छर्दै आकाशबाट चट्याङ परे जस्तै चर्को शब्द गरेर भूमिमा पछारियो। त्यसका सैनिकहरूमा ठुलो हाहाकार र कोलाहल मचियो। सारा सैनिक जसले जता भाग्ने अवसर पायो उतै भाग्न लागे। यस प्रकार जब स्वामी कार्तिकेयले बलवान असुर तारकलाई मारिदिनु भयो। अथवा आसुरी सम्पदाको पनि इति भयो। अनि देवताहरू पनि ठुलो विजयको हर्ष मनाउन लागे। देवी सम्पदाको उत्पादन भएकोले समस्त संसार सुखी भयो। त्यस मौकामा नरक नै शून्य भयो। त्यहाँ पापी या दुखी कोही थिएनन्, दुखी कोही थिएनन्। त्यति भइसकेपछि सबै देवताहरू एकत्र भएर विजयी कुमारको स्तुति गरे। तारकासुर मारिएको हर्ष मरिएको हर्षले गदगद भएका देवताहरू कुमारप्रति आभार र कृतज्ञता प्रकट गरी भक्तिपूर्वक अभिवादन अर्पण गरी सिद्ध महर्षि देवर्षि राजर्षिहरू तथा सम्पूर्ण देवगणहरू आफ्नो आफ्नो लोकमा जाँदा भए। कुमार पनि देवताहरूको कार्य सिद्ध पारेर कैलाश पर्वतमा आफ्ना माता पिताको दर्शन गर्नका लागि जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमारको उत्पत्ति र तारकासुरको विनाश भएको प्रसङ्ग भन्ने सुन्ने र सुनाउने प्रत्येक मानिस दीर्घायु, भाग्यमानी, निरोगी, लक्ष्मीवान, राम्रा र तेजिला हुनेछन्। तिनको बालग्रह शान्त होला, निर्भय र सुखी रहनेछन्। राजकार्यमा लागेका कर्मचारीहरूले यो कथा सुन्ने इच्छित लाभ प्राप्त हुनेछ। नित्य क्रिया सकेर स्नान सन्ध्या गरी यो स्वामी के कार्तिकको चरित्र पाठ गरे शत्रुले जितेको राज्य पनि फेरि प्राप्त हुनेछ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां तारकासुर पराजय वर्णनं नाम चतुर्दशोऽध्याय। उपनयतु मङ्गलं वा सकल जगल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण नवनिबोधित नवनवजल निवेक्षण कृष्ण काले वर्षतु वरदन्य पृथिवी सचालिनी ये स्वयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अदना सदना निर्धना सदना सन्तु जीवन्तु सदा सदा। यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च ते सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चतुर्द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शूलवस्त्राधृता या वीणावरदण्डमण्डितकरा या शीलपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निश्चेदाढ्यापा। मुखं करोतु वाचालं पङ्गुं यम्मादाढ्यापा। मुखं करोतु वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्र।